मोबाइल एप सेन्टरमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आजको हामी क्लासमा टिचरले मोबाइल एपबाट कसरी काम गर्ने, त्यस्तै गरी एडमिनले मोबाइल एपबाट कसरी काम गर्ने, साथै मोबाइल एप युज गर्नको लागि हामीले साथी सफ्टवेयरमा के के कन्फिगरेसन गर्नुपर्छ भन्ने कुराहरूको अध्ययन गर्नेछौँ। सर्वप्रथम हामीले यो साथी सफ्टवेयर खोलिसकेपछि मोबाइल एप युज गर्नको लागि कहाँबाट डाउनलोड गर्ने, यी सबै कुराहरू हामी वान बाई वान हेर्नेछौँ। सर्वप्रथम तपाईले ब्राउजर खोल्नुपर्छ। यो कुनै एउटा ब्राउजर खोल्नुहोस्। खोलिसकेपछि यहाँनिर माथि यो लिङ्क छ, यसमा साथी सफ्टवेयर युआरएलमा sathisoftware.com गर्नुपर्छ। यो sathisoftware.com गरिसकेपछि तपाईको यो पेज खुल्छ, जसमा यहाँनिर डाउनलोड सेन्टर पाइन्छ। तपाईले के गर्न सक्नुहुन्छ, यो डाउनलोड सेन्टरमा जान सक्नुहुन्छ। यो डाउनलोड सेन्टरमा क्लिक गरिसकेपछि यो मोबाइलबाट है, यो कम्प्युटरबाट होइन, डाउनलोड सेन्टरमा जानुपर्छ। डाउनलोड सेन्टरमा गइसकेपछि अब तपाई यहाँनिर के छ भन्दाखेरि सबभन्दा एक नम्बरमा मोबाइल साथी मोबाइल एप भन्ने छ। त्यसको यो डाउनलोडमा मोबाइलबाट थिच्नुपर्छ। यो डाउनलोडमा थिचिसकेपछि अब यो के हुन्छ, डाउनलोड हुन्छ। र डाउनलोड गरिसकेपछि यसलाई इन्स्टल पनि गर्नुहोस्। यहाँले सजिलोसँगले मोबाइल एप इन्स्टल गर्न सक्नुहुन्छ। अब मोबाइल एप इन्स्टल गरिसकेपछि तपाईको मोबाइलको स्क्रिनमा यहाँले राइट साइडतिर मोबाइलको स्क्रिन देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, यो राइट साइडको मोबाइल स्क्रिनमा के त यो साथी भन्ने एप पाउन सकिन्छ। अब यो साथी एपमा यहाँले के गर्नुपर्छ, प्रेस गर्नुपर्छ, थिच्नुपर्छ। जब तपाईले साथी एप थिच्नुहुन्छ, यो राइट साइड हेर्नुहोला, साथी एप थिचिसकेपछि यहाँनिर सुरुमा स्कुल कोड भनेर आइरहेको हुन्छ। यहाँ देख्न सक्नुहुन्छ यो स्कुल कोड आइरहेको हुन्छ। अब यो स्कुल कोडमा यहाँले के गर्नुपर्छ भन्दाखेरि यो स्कुलको कोड राख्नुपर्छ। यो स्कुलको कोड कहाँ पाइन्छ भन्ने कुरा छ। अब हामीले आजको मोबाइल एपमा टिचरबाट र एडमिनबाट मात्रै काम गर्ने भएको कारणले गर्दा यसमा लिमिटेड कुराहरू मात्रै हामी आजको क्लासमा हेर्नेछौँ। अब पहिलो हामीले टिचरबाट चाहिँ कसरी लगइन गर्ने र टिचरबाट लगइन गरिसकेपछि टिचरले एटेन्डेन्स कसरी गर्ने, त्यस्तै गरी टिचरले मार्क्सहरू कसरी इन्ट्री गर्ने भन्ने कुराहरू आजको क्लासमा हेर्नेछौँ। विशेष गरी आजको क्लास यो हुनेछ। र एडमिनको सानो फिचर अर्थात् एडमिनको विद्यार्थीहरूको फीलाई चाहिँ कसरी हेर्ने भन्ने कुरा यसमा सामेल गर्नेछौँ। त्योभन्दा धेरै कुराहरू आजको क्लासमा हुँदैन। अब यसमा के छ त हेर्नुहोस् त। त्यसको लागि सबभन्दा पहिला हामीले स्कुल कोड के हो त, हाम्रो स्कुलको कोड। जब यहाँले साथी एप युज गर्दै हुनुहुन्छ भने स्कुलको एप कोड के हो त भन्ने कुरा थाहा पाउनु पर्दछ। त्यसको लागि तपाईँले आफ्नो साथी सफ्टवेयर खोल्नुपर्छ। साथी सफ्टवेयर लगइन गरिसकेपछि यहाँनिर सेटिङ भनेको छ, हेर्नुहोस् त, यो सेटिङमा जाने। सेटिङमा गइसकेपछि अब यहाँ के छ भन्दाखेरि हेर्नुहोस् त, यो इक्जाम सेटिङ भनेको छ। इक्जाम सेटिङमा जानुपर्छ। इक्जाम सेटिङमा गएपछि यो स्कुलको कोड र सेक्युरिटी कोड भन्ने हुन्छ यहाँ। अब यो स्कुलको कोड र सेक्युरिटी कोड हामीले थाहा पाउनुपर्छ। अब यो स्कुलको कोड र सेक्युरिटी कोड तपाईँले थाहा पाइसकेपछि अब यहाँ के गर्ने त भन्दाखेरि तपाईँको आफ्नो लगइनमा इन्ट्री गर्नुपर्छ। अब त्योभन्दा पहिला यो त हामीले स्कुल कोड र सेक्युरिटी कोड थाहा पायौँ। अब हामीसँग मानौ 15 जना टिचरहरू छ भने 15 जना टिचरको लागि छुट्टा छुट्टै युजर र पासवर्ड कसरी क्रिएट गर्ने भन्ने प्रश्न छ। अब त्यसको लागि हामीले के गर्नुपर्छ भन्ने कुरा छ। त्यसका लागि यसलाई मैले बन्द गर्छु। अब त्यसको लागि मैले बन्द गरेँ। त्यसपछि यहाँ हेर्नुहोस् त, युजर भनेको छ, यहाँ क्रिएट युजर भन्नुपर्छ। क्रिएट युजरमा जाने। अब तपाईँको जति पनि टिचरहरू हुनुहुन्छ उहाँको युजरको नेम, पहिलो नाम फर्स्ट नामलाई लेख्नु होला, फर्स्ट नेम र फर्स्ट नेम। जस्तो युजरको नाम को छ त भन्दाखेरि अब मानिलिउँ हाम्रो टिचरको नाम उमेश हो रे, UMESH Umesh भनेर राख्छु हो। त्यसपछि यसको पासवर्ड यसको पासवर्ड के राख्छु, ए राख्छु। तपाईले पासवर्ड राख्दा चाहिँ अलिकता फरक राख्नु होला, सबै टिचरको एउटै पासवर्ड राखिदिनुहोस्। जस्तो मानिलिउँ हाम्रो स्कुल मानौँ सगरमाथा छ भने कुनै एउटा नाम, ताकि यहाँलाई युनिकनेस होस्, ताकि त्यो सेक्युरिटी होस्, एकपल्ट कुनै नाम सबैलाई सेम राखिदिनुहोस्। जस्तो यहाँ हाम्रो POK राखिदिएँ, जे राख्न सक्नुहुन्छ दुईटा तिनवटा, ताकि सबै टिचरलाई यो है भन्नलाई सजिलो होस्। भनेपछि अब POK। अब अहिले यहाँलाई मैले सिकाउन सेमै राखिदिन्छु, त्यसलाई टिचरले चेन्ज पनि गर्न सक्नुहुन्छ। अब मैले एउटा राखिदिएँ, अहिले म ए नै राखिदिन्छु, काम गर्न POK, ल POK राखिदिन्छु, यता पनि POK। अब यहाँ युजर टाइप चाहिँ के गर्नुपर्छ भन्दाखेरि टिचर गर्नुपर्छ है, यो सम्झिनलाई। र टिचरको नम्बर, मोबाइल नम्बर अहिले म 0 राखिदिन्छु, 1 2 3 4 5 6 7 8 9 10। म अहिले टेस्टको लागि चाहिँ टिचर 0 राखिदिन्छु र यहाँले टिचरको मोबाइल नम्बर राख्नुपर्छ। यसरी तपाईँले के त, अहिले म ए नै राखिदिन्छु। यसरी तपाईँले के गर्नुपर्छ भन्दाखेरि सबै टिचरहरूको यसरी क्रिएट गर्नुहोस्। सबै टिचरको के त यहाँले बनाउन सक्नुहुन्छ। मानौँ 15 जना टिचर छन्, 15 जनाको यसरी नाम बनाउनुहोस् र यो नाम चाहिँ युनिक हुनु पर्यो। अब उमेश दुईजना हुनुहुन्छ नि, उमेश 1 उमेश 2 गरिदिनुहोस्, किनभने सेम नामको बनाउन चाहिँ मिल्दैन। अब यो बुझ्नुभयो। अथवा टिचरको यो युजर क्रिएट गर्ने, यो क्रिएट गरिसकेपछि कहाँ जानु पर्यो भन्दाखेरि यहाँनिर चाहिँ सेटिङमा जानु पर्यो, बुझ्नुभयो। सेटिङमा गइसकेपछि अब यहाँ हेर्नुहोस् त, इक्जाम सेटिङमा जाने। अब त्यो टिचरको कुन चाहिँ क्लास हो त, त्यो क्लासमा जानुपर्छ। भनेपछि अब त्यसको लागि यहाँ के छ भन्दाखेरि इक्जाम सेटिङमा गएर mobile app teacher subject setting भनेको छ। अब यो मोबाइल एप टिचर सब्जेक्ट सेटिङमा यहाँ क्लिक गर्नुपर्छ। क्लिक गरिदिएपछि यो टिचरहरूको नाम आउँछ। हेर्नुहोस् यहाँ जो जो टिचरहरू पढाउनुहुन्छ उहाँको नाम यहाँनिर देखिन्छ। अघि भर्खर हामीले उमेश भन्ने बनायौँ। अब उमेशले कुन चाहिँ क्लासमा के के सब्जेक्ट पढाउनुहुन्छ भन्ने कुरा छ, त्यो यहाँ सेटिङ गर्ने हो। अब उमेश सरले मानिलिउँ उहाँले के गर्नुहुन्छ, 9 कक्षामा 9 क्लासमा पढाउनुहुन्छ के त भन्दाखेरि म्याथमेटिक्स हो, म्याथमेटिक्स पढाउनुहुन्छ। मैले उहाँलाई के गरिदिएँ, एड गरिदिएँ। त्यस्तै गरी अर्को के त 8मा पनि पढाउनुहुन्छ, मानौँ उहाँले 1मा पनि पढाउनुहुन्छ, 1मा पनि के पढाउनुहुन्छ, म्याथमेटिक्स पढाउनुहुन्छ, एड गरिदिएँ। त्यस्तै गरी उहाँले के त अर्को क्लासमा नर्सरीमा पनि पढाउनुहुन्छ, मानिलिउँ म्याथमेटिक्स एड गरिदिएँ। भनेपछि उमेश सरले के गर्नुभयो, 3टा क्लास पढाउनु भयो। अब यो के गर्यो, क्लास सेटिङ गरेर यसलाई मैले सेभ गरिदिएँ। यो सब्जेक्ट, यो त्यो टिचरले कुन कुन सब्जेक्ट पढाउने भनेर यहाँ सेट गरेको, यो कुरा पक्कै बुझ्नुभयो होला। मानौँ 5वटा सब्जेक्ट पढाउनुहुन्छ, 5वटा लेखिदिने। अब यति गरिसकेपछि यो त सकियो। यो किन सेटिङ गरे भन्दाखेरि यसरी सेटिङ गरिसकेपछि भोलि टिचरले मार्क्स इन्ट्री गर्दा चाहिँ जुन जुन सब्जेक्टहरू यहाँनिर हामीले उमेशको लागि राखेको थियौँ त्यही त्यो सब्जेक्ट मात्रै देखिन्छ त्यो टिचरको उसमा, अनि त्यो त्यो सब्जेक्टको मात्रै मार्क्स इन्ट्री गर्न पाउनुहुन्छ उहाँले। किनभने अरू सब्जेक्टको पनि उहाँनिर मार्क्स इन्ट्री गर्न पाउनु भने त मिस्टेक हुन्छ, अथवा अरूको लागि उहाँले चाहिँ गलत मार्क्स पनि इन्ट्री गर्न सक्नुहुन्छ। त्यसले गर्दा त्यो समस्या नहोस् भनेर हामीले के गरेको, क्लास सब्जेक्टको लागि टिचरको लागि सब्जेक्ट सेट गरिदिए। यो हामीले सक्यौँ। अब यो सकेपछि अर्को के पनि गर्नुपर्छ भन्दाखेरि क्लास टिचर पनि सेट गर्नुपर्छ, अर्थात् set class teacher, class teacher पनि सेट गर्नुपर्छ। किन भन्दाखेरि क्लास टिचर सेट गर्नाले कुन चाहिँ क्लासको लागि कुन चाहिँ टिचर हो त, किनभने फर्स्ट पिरियडमा उसले क्लास गर्दा त यो के का लागि त भन्दाखेरि एटेन्डेन्स गर्नलाई। जस्तो यहाँले चाहिँ क्लास टिचर सेट गर्नुभयो भने एटेन्डेन्स गर्नुपर्छ भने कसलाई त, उमेश सरले कता कुनमा पढाउनुहुन्छ त, मानिलिनु सम्झिनुहोस् उमेश सरले क्लास 9को क्लास टिचर हुनुहुन्छ, फर्स्ट पिरियड उहाँले पढाउनुहुन्छ नि, उहाँ यसरी सेट गर्नु पर्यो। अब यो यसरी सेट गरिदियो। अर्को टिचरले कहाँको भन्दाखेरि त्यो क्लासको लागि त्यो क्लास के अरे त्यो सेक्सन अथवा त्यो क्लास अथवा त्यो चाहिँ सब्जेक्ट सेट गरिदिनु पर्यो। यो हामीले के गर्यौँ, सेट गऱ्यौँ। क्लास टिचर सेट गर्ने काम सबैको लागि यसरी क्लास वाइज गरेर गर्नुपर्छ। जति हामीले बनाएको छौँ, जतिवटा हाम्रो क्लास छ, क्लास टिचरको मुख्य काम के हो त भन्दाखेरि किन सेट गर्ने, एटेन्डेन्सको लागि। अब मैले क्लास टिचर उमेशलाई सेट गरिदिएँ क्लास 9। अब मसँग के त स्कुल कोड पनि छ, सेक्युरिटी कोड पनि छ, र अर्को टिचरको नाम र पासवर्ड पनि मैले राखिसकेको छु। अब त्यसका लागि म यहाँ के गर्छु, यहाँ जान्छु मोबाइल एप, यता राइट साइडमा हेर्नुहोस् त, अब मोबाइल एपमा जान्छु। अब मोबाइल एपमा के राख्छु भन्दाखेरि अब यो त मेन स्कुल कोड हो, अब यो हाल्ने हेर्नुहोस्, के हाल्ने त? यो हाल्ने। हेर्नुहोस् यो। अब यो चाहिँ मेन चाहिँ राख्नु पर्यो त्यहाँ, यो हामीलाई चाहिन्छ है। अब यो स्कुल कोड पनि चाहियो र यहाँ सेक्युरिटी कोड पनि चाहियो। त्यो कहाँ हाल्ने? स्कुल कोड यहाँ हाल्ने हो र सेक्युरिटी कोड यहाँ हाल्ने। हेर्नुहोस्, त्यो कुरा मैले यहाँलाई बताइदिएँ। अब यति गरेपछि म के गर्छु भन्दाखेरि यहाँ चाहिँ अब स्कुल कोड हाल्छु कति त? 2861, 2861 हो। अब सेक्युरिटी कोड कति हाल्छु? 6852, 6852। अब मैले यसलाई राखेँ, ठिक छ त? मैले त्यही गरेको ठिक छ। अब म के गर्छु यसलाई, अब यसमा अब यता आउँछु, त्यसपछि यहाँ लगइनमा गएर प्रेस गर्छु हो। मैले के गरेँ? लगइनमा गएर मैले प्रेस गरेँ। अब लगइन प्रेस गरिसकेपछि यहाँ के आउँछ त भन्दाखेरि अब तपाईँले जुन welcome back भनेको छ यहाँ अब तपाईँको स्कुलको नाम माथि आउँछ, देखिन्छ। त्यसपछि यहाँ तल तपाईँले युजर नेम र पासवर्ड हाल्न सक्नुहुन्छ। अब यहाँ चाहिँ हाल्ने ठाउँ के हो त भन्दाखेरि यही ठाउँमा भएर टिचरले पनि हाल्न सक्नुहुन्छ, भोलि स्टुडेन्टले पनि हाल्न सक्नुहुन्छ, यहीँबाट एडमिनले पनि हाल्न सक्नुहुन्छ। भनेपछि यही इन्टरफेसबाट लगइनबाट। अब म के गर्छु, अघि भर्खर मैले बनाएको थिएँ नि उमेश, UMESH Umesh type गर्छु। अब यहाँ पासवर्ड मैले के राखेको थिएँ, ए राखेको थिएँ है, मैले बिर्सिन्छु भनेर ए नै राखेको थिएँ ताकि मलाई सजिलो होस्। अब मैले ए टाइप गरेँ, त्यसपछि यहाँनिर मैले लगइन गर्छु। अब यो भनेको को हो त उमेश भनेको भन्नुहोस् त? यदि यो युजर यदि स्टुडेन्टले गरेको भए स्टुडेन्टको इन्टरफेस खुल्थ्यो। अहिले हामी स्टुडेन्टतिर जाँदैनौँ, यो हामी पछि अध्ययन गर्नेछौँ। र अहिले हामी के गर्दैछौँ, टिचरको इन्टरफेसतिर जाँदैछौँ, एडमिनको पनि होइन। अब यहाँ लगइन गर्छु मैले। अब एकछिन वेट गरौँ। अब लगइन गरिसकेपछि अब उमेश भन्ने टिचरको आयो, हेर्नुहोस् त, उमेश भन्ने टिचरको आयो। अब यहाँ हामीले विशेष गरी आजको फोकस भनेको एटेन्डेन्स र मार्क इन्ट्री हो। अब एटेन्डेन्स कसरी गर्ने र मार्क इन्ट्री कसरी गर्ने भन्ने कुरा छ। अब यो एटेन्डेन्समा गइसकेपछि यो कुन क्लासको आउँछ त भन्ने प्रश्न छ। हामीले उमेश भन्ने टिचरलाई कुन चाहिँ क्लासको लागि क्लास टिचर दिएको थियौँ भन्नुहोस् त? गुड, हामीले क्लास 9 को लागि क्लास टिचर दिएको थियौँ। अब म के गर्छु, यहाँ एटेन्डेन्समा जान्छु। अब यो फर्स्ट पिरियडमा गएर एटेन्डेन्स गर्ने हो। हेर्नुहोस् त, अब यहाँनिर अलरेडी बाई डिफल्ट चाहिँ के छ भन्दाखेरि यो एटेन्डेन्स छ, यसलाई म अहिले हटाइदिन्छु इन्टरनली। अब जब मैले के गर्छु भन्दाखेरि यहाँनिर एटेन्डेन्समा आउँछु, यस्तो खालको आउँछ हेर्नुहोस्। अघि चाहिँ एटेन्डेन्स थियो नै, किनभने मैले टेस्ट गर्नलाई यहाँलाई एटेन्डेन्स गरिसकेको थिएँ। अब यहाँ एटेन्डेन्स अहिले खाली छ। अब तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यो माथिको टिक मार्क लगाएर जति पनि विद्यार्थीहरू एटेन्डेन्स गर्न सक्नुहुन्छ। सबै विद्यार्थी एटेन्डेन्स छन् होइन। सजिलो के हुन्छ भन्दाखेरि सबै यसमा टिक मार्क गर्नु, सबै यसरी टिक मार्क गर्नु, सबै प्रेजेन्ट हुन्छ। अब कुन चाहिँ एब्सेन्ट छ त्यसलाई गएर यसरी एकपटक प्रेस गरिदिनुहोस्। भनेपछि जुन चाहिँ एब्सेन्ट छ त्यसलाई एकपटक प्रेस गरिदिएपछि के त यो 3 रोल नम्बर भएको एब्सेन्ट छ, अर्को 3 र 4 भन्ने एब्सेन्ट छ भने यसरी 3 र 4लाई मैले एब्सेन्ट गरिदिएँ। यसरी हामी के गर्न सक्छौँ, हेर्न सक्छौँ। अब जो जो एब्सेन्ट छ त्यसलाई के त यसरी गरिदिने, एब्सेन्ट अथवा प्रेजेन्टमा गएर यसरी प्रेस गरिदिने। गरिदिएपछि मानौँ 9th पनि एब्सेन्ट छ, 9th पनि मैले के गरिदिएँ, एब्सेन्ट गरिदिएँ। यसरी यो के त यो मैले प्रेजेन्ट एब्सेन्ट गरिदिएँ। अब गरिदिएपछि यहाँनिर सेभ भन्ने छ हेर्नुहोस्, यहाँ तल यहाँले देख्नु चाहिँ भएको छैन होइन, तर तपाईँको आफ्नो मोबाइलमा सेभ भन्ने आएको छ, किनभने मैले सबै यहाँनिर स्क्रिन सेयर गर्न सकिनँ। अब यसलाई मैले के गर्छु, सेभ गरिदिन्छु। अब यो यहाँको सक्सेस भन्यो। अब यहाँको कतिपय अवस्थामा सक्सेस नभएको हुनसक्छ, सक्सेस नहुन सक्छ, अथवा डाटा सक्सेस सेभ फेल अथवा भन्न सक्छ म्यासेजमा, किनभने यहाँको नेट यदि नेट कमजोर छ भने त्यस्तो अवस्थामा यसले त्यो म्यासेज दिन सक्छ। त्यस्तो अवस्था छ भने दुई तिनचोटि सेभ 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 गर्नुहोला, दुई चारचोटि तपाईँले सेभमा थिच्नुहोला यदि त्यस्तो अनसक्सेस भन्यो भने। र दुई चारचोटि सेभ गरेपछि अनसक्सेस भए पनि सेभ चाहिँ भएको हुन्छ फेरि, किनभने त्यो कनेक्सनमा तपाईँहरूको नेट अलिकति विक भएको अवस्थामा त्यो खालको म्यासेज दिन सक्छ। तर त्यसलाई तपाईँले कुनै अप्ठ्यारो मान्नु परेन, दुई तिनचोटि तपाईँले सेभ गर्नुभयो भने त्यो सेभ हुन्छ नै, र त्यो म्यासेज दिए पनि त्यसलाई इग्नोर गर्नुहोला र त्यो म्यासेज सेभ हुन्छ। अब तपाईँले एकपटक फेरि ब्याक जानुहोस्, ब्याक गएर अब एटेन्डेन्स भएको छ कि छैन चेक गर्नलाई फेरि तपाईँ के त एटेन्डेन्समा जानुभयो भने त्यो इरर म्यासेज दिएको अवस्थामा पनि यसले के त सेभ गरेको हुन्छ र यहाँ के त तपाईँले यसरी पाउनुहुन्छ। यो मतलब के त मैले एटेन्डेन्स गरेको कुरा यहाँनिर काम गर्यो भन्ने तपाईँलाई लाग्न सक्छ र तपाईँले यसलाई के त गर्न सक्नुहुन्छ। भनेपछि माथि हेर्नुहोस् त स्टाटसमा 6 जना प्रेजेन्ट छन्, यहाँनिर यहाँ के त 6 जना प्रेजेन्ट छन्, 3 जना एब्सेन्ट छन् भन्ने कुरा हामीले के गर्न सक्यौँ त सेट गर्न सक्यौँ। आशा छ एटेन्डेन्सलाई यहाँले पक्कै पनि बुझ्नु भएको छ। अब मार्क्स इन्ट्री कसरी गर्ने भन्ने कुरा छ। अब यहाँहरूले मार्क्स इन्ट्री गर्नको लागि सबैभन्दा पहिला के गर्नुपर्छ भन्दाखेरि तपाईँले क्लास टिचर त हामीले गरिसकेका छौँ एटेन्डेन्सको लागि, अब सब्जेक्ट टिचर पनि हामीले सेट गरिसकेका छौँ। अगाडिको भिडियोमा हेर्नु होला, अगाडिको चाहिँ क्लिपमा हामीले गरिसकेका छौँ। भनेपछि अब हामी के गर्दैछौँ भन्दाखेरि मार्क्स इन्ट्री गर्दैछौँ। अब मार्क्स इन्ट्रीको लागि अब यहाँ हेर्नुहोस्, यो तपाईँले यतापट्टि लेफ्ट साइडमा कम्प्युटरमा हेर्नुहोस् त, इक्जाम मास्टरमा गएर तपाईँ यहाँनिर स्टुडेन्ट मार्क्स इन्ट्री, तपाईँले यो सेटिङ चाहिँ यहाँबाट गर्ने है, सिस्टमबाटै गर्ने। जस्तो सब्जेक्ट इन्ट्रीमा गएर तपाईँले के त क्लास 9 को सब्जेक्ट यही हो भने यसमा तपाईँले मोडिफिकेसन गर्न नै सक्नुहुन्छ। मानौ तपाईँको सब्जेक्ट सेटिङ त तपाईँलाई आउँछ, यदि तपाईँलाई सब्जेक्ट सेटिङ पनि आउँदैन भने साथी सफ्टवेयरको भिडियो हेर्नुपर्छ। साथी सफ्टवेयरको चाहिँ युट्युब भिडियो हेर्नुभयो भने अथवा साथी सफ्टवेयरमा चाहिँ युट्युब भिडियोमा इक्जामको सम्बन्धी हेर्नुभयो भने त्यहाँ सबै कुराहरू पाइन्छ। पक्कै पनि यहाँलाई यो थाहा होला। यदि थाहा छैन भने पनि तपाईँले साथी सफ्टवेयरको युट्युब भिडियो हेर्न सक्नुहुन्छ, जसमा चाहिँ तपाईँको इक्जाम सम्बन्धी सम्पूर्ण कुराहरू त्यहाँ प्राप्त गर्न सकिन्छ। अब यहाँ सब्जेक्टको गर्नु पर्यो। अब सब्जेक्ट सेटिङै यहाँलाई आउँदैन भने यहाँलाई के त म केही कुराहरू चाहिँ देखाउँछु। जस्तो मानौ म 9 कक्षामा सब्जेक्ट इन्ट्री गर्न चाहन्छु भने 9 कक्षामा गएँ म। 9 कक्षामा गइसकेपछि अब हेर्नुहोस् त यहाँ कति क्लासमा, 9 क्लासमा जाने। मानौ तपाईँको यो सब्जेक्ट यति मात्रै होइन, बाई डिफल्ट त के त 9 क्लासमा यही नै सब्जेक्ट हुन्छ, 1 2 3 4 5 6 7वटा हुन्छ होइन। यसको नाम चेन्ज गर्ने हो भने तपाईँले के त यसमा नाम चेन्ज गर्न सक्नुहुन्छ। जस्तो ओपिटी वानमा के छ त इकोनोमिक्स छ, अथवा तपाईँले कुनै अर्को नाम तपाईँले दिन सक्नुहुन्छ। जस्तो ओपिटी 1 भनेको चाहिँ तपाईँले इकोनोमिक्स दिन सक्नुहुन्छ अथवा अर्को सब्जेक्टको नाम त्यसरी दिन सक्नुहुन्छ। भनेपछि तपाईँले यहाँ नाम चेन्ज पनि गर्न सक्नुभयो यहाँ यसरी, अनि चेन्ज गरेर सेभ गर्ने, यसलाई मिलाउने। र यो सबै मिलाइसकेपछि अब तपाईँले के त यहाँ यो चाहिँ विशेष गरी सब्जेक्ट मास्टरमा चाहिँ सब्जेक्टको नाम र यसको कोड मात्रै मिलाउने। हेर्नुहोस् यता अहिले थ्योरी प्र्याक्टिकल केही पनि मिलाउनु पर्दैन, किनभने हामीले यसमा सब्जेक्ट कोड चाहिँ मिलाउनु पर्यो, सब्जेक्ट नेम चाहिँ मिलाउनु पर्यो, दुईटा कुरा। सब्जेक्ट कोड र सब्जेक्टको नेम मात्रै मिलाउनु छ यसमा, अरू केही मिलाउनु पर्दैन। जस्तै 101, 102, 103, 104, 105, 106, 107। अब यहाँलाई प्रश्न हुनसक्छ के सधैँभरि 101 हो त? यो हामीले एउटा सिरियल नम्बर जस्तो सब्जेक्ट कोड राखिदिएका हौँ। यदि त्यो स्कुलको सब्जेक्ट कोड अर्कै छ भने यहाँले अर्कै राख्न सक्नुहुन्छ। यो सब्जेक्ट कोड चेन्ज गर्नको लागि चाहिँ यहाँ यसरी चेन्ज गर्ने हो। अब यो सब्जेक्ट कोड हामीलाई त थाहा छैन, यो कहाँबाट प्राप्त गर्ने भन्ने हो भने तपाईँले गुगलमा गएर सिडिसी नेपाल गर्नुभयो भने त्यहाँ सिडिसीको बुकहरू करिकुलम पाइन्छ। त्यो करिकुलममा गएर हेर्नुभयो भने त्यहाँ के त कुन सब्जेक्टको सब्जेक्ट कोड कति सबै त्यहाँ दिएको छ त्यसरी, त्यहाँबाट सबै हेर्न सक्नुहुन्छ। के त गुगलमा गएर सिडिसी नेपाल गर्नुहोस्, त्यसपछि त्यहाँ गएर सिडिसीको वेबसाइट खुल्छ, अनि त्यहाँ राइट साइडमा गएर करिकुलम भन्ने त्यहाँनिर टपिक्स पाइन्छ, त्यहाँ गएर क्लिक गर्नुहोस्। क्लिक गरेपछि त्यहाँ करिकुलम आउँछ, कति क्लासको करिकुलम हेर्ने, त्यो करिकुलम हेरिसकेपछि तपाईँले के त त्यसको डिटेल पाउनुहुन्छ, त्यसमा सब थोक त्यहाँ छ। त्यसले गर्दा यो कुराहरू यहाँ अब यहाँनिर सिरियली किन यस्तो राखिएको हो भन्दाखेरि अब यहाँले चेन्ज गर्न पाउनुहोस् भनेर अब यहाँले चेन्ज गर्न सक्नुहुन्छ। अब यो के त अब यो क्रेडिट our पछाडिपट्टिको माइनसभन्दा पछाडिपट्टिको चाहिँ क्रेडिट our यो राख्नै पर्छ। फेरि यो क्रेडिट our भनेको कति हामीलाई थाहा छैन भन्न नै सक्नुहुन्छ यहाँहरूले। त्यो क्रेडिट our भनेको चाहिँ त्यही सिडिसी नेपालमा गएर तपाईँले हेर्नुभयो भने त्यहीँनिर प्रत्येक सब्जेक्टको क्रेडिट our त्यहाँ दिया हुन्छ र तपाईँले किनभने स्कुल अनुसारको चाहिँ सब्जेक्टहरू फरक फरक पर्न सक्छ र सब्जेक्ट क्रेडिट our पनि तपाईँले त्यहीँबाट के त निकाल्न सक्नुहुन्छ। अब यो सब्जेक्ट र सब्जेक्टको नेम, क्रेडिट our र सब्जेक्ट कोड यहाँ सेट गर्ने, यहाँभन्दा अरू गर्नु पर्दैन। यहाँनिर फुल मार्क्स केही पनि हाल्नु पर्दैन, 0 हालिदिनु भयो, जेसुकै गर्नुहोस्, यहाँ तपाईँलाई ऊ भएन। अब त्यसपछि मेन टर्मिनल सेटिङ हो। हेर्नुहोस् यहाँहरूको टर्मिनल सेटिङमा चाहिँ यहाँले काम गर्नु पर्यो। कहाँ त तपाईँ कुन क्लासमा गर्दै हुनुहुन्छ, 9 क्लासको। ओके, सब्जेक्ट जहाँ जे डिफाइन गरेको छ त्यही यहाँनिर आउँछ। अब तपाईँले कति first term, second term, third term, मानव तपाईँको युनिट टेस्ट हुनसक्छ। अहिले यहाँनिर युनिट टेस्ट छ भने तपाईँले के गर्न सक्नुहुन्छ, यहाँ युनिट टेस्टमा पनि तपाईँले राख्न दिन सक्नुहुन्छ यो हो। तर यहाँनिर हाम्रो एपमा चाहिँ युनिट टेस्टको कन्सेप्ट नराखिदिएको कारणले गर्दा तपाईँले यहाँ अहिले चाहिँ तत्कालको लागि फर्स्ट टर्ममै युनिट टेस्टको रूपमा राख्न सक्नुहुन्छ। हामी त्यसलाई के गरिदिन्छौँ, मिलाइदिन्छौँ। पछि फर्स्ट टर्मलाई युनिट टेस्टलाई फर्स्ट टर्ममा यदि यहाँले राखिदिनु भयो भने पछि हामी के त यो फर्स्ट टर्मलाई युनिट टेस्टमा लगेर ट्रान्सफर गरिदिन्छौँ। त्यो इन्टरनली हामी सिस्टमबाट मिलाइन्छौँ। तपाईँले अहिले त्यस्तो खालको फर्स्ट टर्मको कतिपय स्कुलको छ भने तपाईँले अहिले युनिट टेस्टलाई नि फर्स्ट टर्ममै राखिदिनुहोस्, पछि हामी ट्रान्सफर गरिदिन्छौँ फर्स्ट टर्मको युनिट टेस्टमा र फर्स्ट टर्मको फर्स्ट टर्ममै बस्छ। भनेपछि अहिले युनिट टेस्ट छ भने त्यहाँ राखिदिनुहोस्। अब यो फर्स्ट टर्मको जे सब्जेक्टहरू छ त्यहाँ आउँछ। अब एक्चुअल मार्क्स छ त्यो एक्चुअल मार्क्सै राख्नुहोस्। त्यसपछि फुल मार्क्स, एक्चुअल मार्क्स तपाईँले छोडिदिनुहोस्, इग्नोर जे छ त्यही छोडिदिनुहोस्, एक्चुअल मार्क्समा अहिले ध्यान नदिनुहोस्। अब फुल मार्क्स अहिले तपाईँको फर्स्ट टर्ममा अथवा युनिट टेस्टमा तपाईँले कतिको परीक्षा लिँदै हुनुहुन्छ, 50 पूर्णाङ्कको, 20 पूर्णाङ्कको, 30 पूर्णाङ्कको, त्यो जति लिनुहुन्छ त्यति राखिदिनुहोस्। पास मार्क्स कति छ त्यति राखिदिनुहोस्। थ्योरीमा तपाईँ कति लिनुहुन्छ र प्र्याक्टिकलमा उता कति लिनुहुन्छ त्यो राखिदिनुहोस् उतापट्टि। अनि लास्टमा गएर के गर्नुहोस्, सेभ गरिदिनुहोस्। अब यति गरिसकेपछि अहिले फर्स्ट टर्ममा कन्सर्न हुनुहुन्छ, त्यसैले अरू कुरा छोडिदिनुहोस् होइन। अब यो मैले अघि नै भनिहालेँ, यो इक्जाम सम्बन्धी सबै डिटेल हेर्नको लागि चाहिँ युट्युबमा गएर साथी सफ्टवेयर इक्जाम भनेर भन्नुभयो भने त्यहाँनिर इक्जामको भिडियो डिटेल आउँछ, त्यहाँ बसेर तपाईँ डिटेल रूपमा हेर्न सक्नुहुन्छ। केही कुरा त मैले अहिले यहाँ पनि भनिदिएँ। अब यसलाई मैले बन्द गरेँ किनभने अहिलेको उद्देश्य भनेको चाहिँ मोबाइल एपसँग रिलेटेड कुराहरू अध्ययन गर्नु हो, यसलाई मैले बन्द गरेँ। अब यहाँनिर स्टुडेन्ट मार्क्स इन्ट्रीमा जानुहोस् त। स्टुडेन्ट मार्क्स इन्ट्रीमा गइसकेपछि कति क्लासको, 9 क्लासको, 9 क्लासको हेर्नुहोस् त। यहाँनिर मैले के त सब्जेक्ट अलरेडी यहाँनिर मार्क्सहरू राखिदिएको छु टेस्टको लागि। अहिले म पहिला म हटाइदिन्छु। यहाँ हेर्नुहोस् त, मैले अब यसमा सबै मार्क्सहरू हटाइदिएँ। 75 र 25 छ, 75 थ्योरी छ, 25 प्र्याक्टिकल छ। अब यही कुरा सबै सब्जेक्टहरू यसमा आयो। अब म के गर्दैछु भन्दाखेरि अब उमेश भन्ने टिचर चाहिँ क्लास 9 को म्याथमेटिक्स टिचर हुन् भनेपछि अब यहाँ के त, अब यहाँ मार्क्स इन्ट्रीमा जानु पर्यो। हेर्नुहोस् यहाँ राइट साइडमा हेर्नुहोस् है। अब राइट साइडमा हेरिसकेपछि अब यहाँनिर कुन टर्म फर्स्ट टर्म भन्ने छ, यसमा यो टर्मिनल त फर्स्ट टर्मै बाई डिफल्ट चुज गरेको छ, त्यसलाई चुज गर्न परेन। अब त्यस्तै गरी यो यतापट्टिको यहाँनिर थिच्नुभयो भने यहाँ के आउँछ, यहाँ तल हेर्नुहोस् त, यहाँ यो तल के आउँछ त भन्दाखेरि फर्स्ट टर्म म्याथमेटिक्सै आएर हुन्छ 9 क्लासको। अब यो 1 कक्षा पनि छ, अहिले बाई डिफल्ट यहाँ टिक मार्क के छ भन्दाखेरि 9कै छ। अब यहाँ 9 को विद्यार्थीहरूको नामहरू देखिन्छ यहाँ। अब त्यो अनुसारको तपाईँले के गर्नुहोस् त भन्दाखेरि मार्क्सहरू यहाँनिर भर्नुहोस्। अब यहाँ 9 कक्षाको विद्यार्थीको गोविन्द बस्नेत भनेको छ। अब यहाँ मार्क्सहरू तपाईँले के गर्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ। गोविन्द बस्नेतको मार्क्स कति त भन्दाखेरि 75मा हेर्नुहोस्, माथि हेर्नुहोस् त, 75मा र 25मा कति, 75मा तपाईँको कति त 55 राखिदिउँ, 55। त्यस्तै गरी तपाईँको 25मा 15। त्यस्तै गरी यहाँ तल राखिदिनुहोस्, यहाँ कति त भन्दाखेरि अर्को व्यक्तिको 65, यसमा कति 18। अब अलि तल जानुहोस्, अब यहाँ हेर्नुहोस् यो यसको 65, सरी यसलाई चाहिँ राखिदिनुहोस् 40 राखिदिनुहोस्, 40 राखिदिनुहोस् होइन। अब यसमा कति राखिदिनुहोस् त भन्दाखेरि 32 राख्न पाइएन, 14 राखिदिनुहोस् होइन, 14 राखिदिनुहोस्, 14। अब फेरि तल जानुहोस्, त्यसपछि यो चाहिँ अब यसलाई राखिदिनुहोस् कति त भन्दाखेरि 71 राखिदिनुहोस्। अब यहाँ राखिदिनुहोस् तपाईँको 20 राखिदिनुहोस्। अब यहाँ पाँचौँ नम्बर राखिदिनुहोस् कति त भन्दाखेरि विष्णुको। त्यस्तै गरी अर्कोको राखिदिनुहोस् कति त भन्दाखेरि 64। यसलाई राखिदिनुहोस् कति त भन्दाखेरि 1 र 6 16। ए अब यहाँ सबैको राख्न पाइन्छ। अब यहाँ कति त 59 राखिदिनुहोस्। अब यसलाई राखिदिनुहोस् 2 र 3 23, यति राखिदिनुहोस्। अब यसलाई के गर्नुहोस् त, यो सबै भइसक्यो। अब यसलाई सेभ गरिदिनुहोस् ल। अब यहाँ सेभ गरिदिनुहोस्। अब यहाँ के हुन्छ, डाटा सेभ भयो, हेर्नु त सक्सेस भयो। यो कुनै बेला अघि नै भने कुनै बेला सक्सेस नहुन पनि सक्छ, तर एक दुईचोटि फेरि सेभ गर्नुहोस् भइ नै हाल्छ। अब म ब्याक गएँ। अब ब्याक गइसकेपछि मैले कुन क्लासको हालेको त भन्दाखेरि क्लास 9 को म्याथमेटिक्स हालेको। अघि मैले नेपाली हाले होइन, इङ्ग्लिस पनि हाले होइन नि त, आएन।
अब म्याथमेटिक्समा आउँछ कि आउँदैन हेर्नुहोस् त, यहाँनिर हेर्नुहोस् त, म्याथमेटिक्समा आए जति पनि मार्क्सहरू हामीले देख्यौँ यहाँ सबै म्याथमेटिक्समा हाम्रो यी सबै मार्क्सहरू यसमा आएको देख्यौँ। भनेपछि टिचरले जति पनि मार्क्सहरू हाल्नुहुन्छ सबै मार्क्सहरू के त यसरी हाम्रो सिस्टममा आइसक्छ। त्यसले गर्दा के हुन्छ, हामीलाई काम गर्न सजिलो भयो। अब अरू सब्जेक्टको अरू टिचरहरूले हाल्नुहुन्छ भनेपछि काम गर्नलाई इजी होस् भन्नको लागि हामीले के त यो सिस्टमबाट इम्प्लिमेन्ट गर्ने हो। विशेष गरी अहिलेको यो एपमा टिचरबाट कसरी मार्क्स इन्ट्री गर्ने र टिचरले कसरी एटेन्डेन्स गर्ने भन्ने कुराहरू यसबाट हेर्नेछौँ। साथै अब तपाईँ एडमिन हुनुहुन्छ भने त्यो एडमिनबाट चाहिँ कसरी तपाईँले चाहिँ सम्पूर्ण कुराहरू हेर्ने भन्ने कुरा छ। यसलाई मैले बन्द गरेँ, यसलाई मैले के त बन्द गरेँ। अब तपाईँ एडमिनबाट लगइन गर्दै हुनुहुन्छ, यसलाई के गर्नुहोस् त, यहाँ बसेर यसलाई तपाईँ लगआउट गरिदिनुहोस्, सेटिङमा गएर लगआउट गरिदिनुहोस्। किनभने एउटा व्यक्ति कि त एडमिन हुन्छ कि त टिचर हुन्छ। भनेपछि तपाईँ टिचर हुनुहुन्छ भने एडमिनबाट जानै परेन, किनभने तपाईँलाई त्यहाँ जानुपर्ने आवश्यकतै पर्दैन। र एडमिन हुनुहुन्छ भने तपाईँ टिचर भएर जानै पर्दैन। त्यसैले गर्दा एउटा लगइन गरिन्छ। अब हामीले यो चाहिँ विशेष गरी प्रत्येक स्कुलको जो मोबाइल टेक्नोलोजी अथवा यो साथी सफ्टवेयरको मोबाइल एप सिकाउनुहुन्छ उहाँको लागि तयार गरिएको भिडियो हो। यो प्रत्येक टिचरलाई दिन पर्दैन, किनभने एउटा स्कुलको एउटा जुन सम्बन्धित मोबाइल टेक्नोलोजी मोबाइललाई चाहिँ यो साथी सफ्टवेयर सिकाउने व्यक्ति हुनुहुन्छ, उहाँले यो कुरा सिकिसकेपछि अनि अरूलाई, अरू टिचरहरूलाई सिकाउने हो, यो उहाँको लागि तयार गरिएको। अब हेर्नुहोस् त, अब यहाँ युजरहरू को को छन् भन्ने कुरा छ। एडमिनको युजर, अब तपाईँले यहाँनिर म्यानेजमा जानुभयो भने यहाँ के त एडमिन भन्ने युजर हुन्छ। अब एडमिन युजरको बाई डिफल्ट हामीले चाहिँ पासवर्ड ए राख्दै हुन्छौँ। अब तपाईँले त्यो चाहिँ चेन्ज गरिहाल्नुहोस्, किनभने यदि तपाईँले त्यसबाट जानुभयो भने के हुन्छ, त्यो त जसले पनि खोलिदिन्छ, एडमिन ए भनेर राखिदिन सक्छ। त्यसैले गर्दा पासवर्ड सेक्युरिटीको लागि हामीले यहाँलाई कन्फर्म गर्दैछौँ, यो हाम्रो कन्ट्रोलभन्दा बाहिरको कुरा हुन्छ। यदि कुनै पनि व्यक्ति एडमिनबाट छिर्यो भने उसले सम्पूर्ण काम गर्न सक्छ, फाइल डिलिट गर्न सक्छ, डाटा डिलिट गर्न सक्छ, सम्पूर्ण अथोरिटी उसमा हुने भएको कारणले गर्दा सबैभन्दा पहिला तपाईँले एडमिनको पासवर्ड चाहिँ चेन्ज गर्नुपर्छ। एडमिनको पासवर्ड चेन्ज गर्नु भएन भने के हुन्छ, त्यसको जिम्मेवारी हामीले लिन सक्दैनौँ। फेरि भोलि तपाईँको डाटा डिलिट गरिदियो कसैले, किनभने टिचरले त्यो थाहा पाइदियो भने त एडमिनको ए छ भन्ने उसले त लगइन गर्छ। त्यसले गर्दा त्यस्तो नहोस् भन्नको लागि, किनभने पहिला त लिमिटेड युजरहरूको लागि एक्सेस थियो, जब हामी मोबाइल टेक्नोलोजीको चाहिँ अथोरिटी अरूलाई दिन्छौँ भने त्यसमा त धेरै एक्सेसहरू के त अब अरूलाई पनि जान सक्छ, त्यो लिक हुनसक्छ। त्यसले गर्दा सबभन्दा पहिलो काम चाहिँ हामीले के गर्नुपर्छ, एडमिनको पासवर्ड चाहिँ चेन्ज गर्नुपर्छ। अब कसरी चेन्ज गर्ने, म्यानेज युजरमा गएर तपाईँको यहाँ एडमिन भन्ने छ, त्यसमा राइट क्लिक गर्नुहोस्, त्यसपछि के त यसमा एडिट गर्नुहोस्। अब एडमिन छ के त पासवर्ड चाहिँ तपाईँले के गर्नुहोस्, अब तपाईँले राख्नुहोस्, अब तपाईँले आफ्नो पासवर्ड राख्नुहोस्। हेर्नुहोस् यहाँ, अब यहाँ के राखेको छ म भन्दिनँ, बुझ्नुभयो नि, एडमिनको पासवर्ड मैले भनिदिएँ भने त सकिगयो, फेरि तपाईँले पनि चेन्ज गर्नुहुन्छ। त्यसले गर्दा यसलाई मैले के त अपडेट गरिदिएँ। अब यहाँ पास के अरे यो 1 2 3 4 5 6 7 8 9 10, यसलाई मैले के त यो अपडेट गरिदिएँ। अब एडमिनको मैले पासवर्ड पनि अपडेट गरिदिएँ। अब एडमिनको पासवर्ड अपडेट गर्दैछ के त अब कुनै पनि व्यक्तिले एडमिनबाट खोल्न सकेन। अब यहाँ कुनै पनि व्यक्तिले एडमिन एडमिन र पासवर्ड एबाट उसले के गर्न सकेन, अब लगइन गर्न सकेन। हेर्नुहोस् है, हेर्नुहोस् त यहाँ फेल टु लगइन भन्दैछ, भनेपछि लगइन हुन सकेन, किनभने टिचरले लगइन गर्न सकेन। अब हामीले के गर्छौँ भन्दाखेरि यसलाई अब लगइन गर्छौँ। अब म पासवर्ड चाहिँ लुकाउँछु, हेर्नुहोस् कि मैले ला तपाईँले देखिहाल्नु भयो नि, यसले त फेरि सेक्युरिटी सबै लुकाइदिन्छ, अब देखाइदिन्छ। हेर्नुहोस् तपाईँले देख्न पाइहाल्नुभयो। अब मैले यसलाई के गरिदिएँ, लगइन गरिदिएँ। अब यो के भयो त भन्दाखेरि एडमिनबाट लगइन भयो। एडमिन भनेको को हो त, सबैभन्दा पावरफुल व्यक्ति, अथवा स्कुलको प्रिन्सिपल हुन सक्छन्, त्यो फाउन्डर हुन सक्छन्, अथवा अकाउन्टलाई त सबै दिइँदैन होइन। भनेपछि हामीले के गर्न सक्यौँ भन्दाखेरि यो अब हेर्न सक्यौँ। अब यहाँ स्टुडेन्ट फी हेरौँ त, सबभन्दा अब यहाँ अहिले तपाईँलाई हेर्ने, अहिले तपाईँलाई अथोरिटी भनेको स्टुडेन्ट फी हो। अहिले अरू हामीले अहिले तपाईँलाई यहाँ सिकाइरहेको छैनौँ, विशेष गरी स्टुडेन्ट फीमा जाउँ। अब म के गर्दैछु भन्दाखेरि स्टुडेन्ट फीमा जाँदैछु। हेर्नुहोस्, स्टुडेन्ट फीमा गइसकेपछि अब हेर्नुहोस् त कुन विद्यार्थीको कति फी छ भन्ने कुरा प्रष्टसँगले यहाँ के गरिएको छ त, देखाइएको छ। कुन विद्यार्थीको फी कति भनेर प्रष्टसँगले देखाइएको छ। भनेपछि हेर्नुहोस् त यहाँ, अब यो विद्यार्थीको फी कति त, यो अनामिका चौधरीको यति रहेछ। कति त भन्दाखेरि असार महिनाको 2950। अब टोटल यति, टोटल पेड यति, ड्यु यति छ, 2950 छ। अब यहाँनिर मैले अनामिका F10 गरेर F12 गरेर हेरेँ भने कम्प्युटरमा है, फेरि F12 गरेर कति त अनामिकाको भनेपछि अनामिका चौधरी, अनामिका चौधरी भन्ने मैले कति छ यहाँ 2950 छ। किनभने हाम्रो असार महिनाको मात्रै हामीले यसलाई एप्रुभ गरेका छौँ, असारदेखि मिलाउनलाई। मानौ मैले के गरिदिएँ भन्दाखेरि यसलाई अलिकति अनएप्रुभ गरेँ होइन, यो लिएको पनि छैन, म यसलाई के त अलिकति प्र्याक्टिस गर्नको लागि यसलाई गरेको थिएँ, यसलाई म के गरेँ अनएप्रुभ गरेँ र वैशाखबाटै गर्न चाहन्छु। अब वैशाखबाटै गर्छु म भनेपछि अब यसलाई म के गरिदिन्छु भन्दाखेरि अब यो असारको अनएप्रुभ गरेँ होइन, अनएप्रुभल गरिदिएँ। अब यहाँ के गर्छु भन्दाखेरि अब 9 क्लासै गरौँ न त, 9 क्लासको नि अनएप्रुभ गरिदिन्छु म, अनएप्रुभ अल गरिदिएँ। अब 100 अनामिका भनेपछि कति नर्सरीकै रहेछ होइन, नर्सरीकै ठिक छ। अहिले म नर्सरीकैमै गएँ ल। भनेपछि अब अनामिका चौधरीलाई म के गरिदिन्छु भन्दाखेरि वैशाखबाटै गर्छु। अब यहाँ टिकमार गरेँ, यहाँ बसेर वैशाख गरेँ। अब यो अनामिकाको लागि सबै एप्रुभ वान अल भनेको अनामिका चौधरीको चाहिँ 12 महिनाको चाहिँ एप्रुभ गर्ने हो भने एप्रुभ अल गरिदिएँ ल। यो चाहिँ के त एउटा व्यक्तिको सबै महिनाको एप्रुभ भनेको। अब एप्रुभल गरिदिएँ। यदि अब तपाईँले यसलाई F12 गरेर हेर्नुभयो भने कस्तो हुन्छ? अब अनामिका चौधरी, अनामिका यसमा के हुन्छ हेर्नुहोस् त यहाँ, अनामिका चौधरी भनेपछि एप्रुभ अनामिका चौधरी प्रिपेयर एप्रुभ भएन कि हो। अब यो अनामिका चौधरी, यो अनामिका ए आयुष चौधरी पो रहेछ भनेपछि अनामिका चौधरी होइन, यो आयुष चौधरी। अब यहाँ 1082 भन्ने छ, 1081 ल, अथवा आयुष चौधरी F12 गरौँ, आयुष चौधरी भन्ने छ हेर्नुहोस्। आयुष चौधरीको कति रहेछ? 1,72,480 रुपियाँ। हेर्नुहोस् त त्यत्रो फी रहेछ, 1,72,400। यो रकम के त मैले अब यहाँनिर यहाँ पनि देखाउनु पर्यो। अब म ब्याक आउँछु हेर्नुहोस् है, अब म के त ब्याक आएँ। ब्याक आइसकेपछि यहाँ के त अझै ब्याक आएँ। अब म फेरि यहाँनिर स्टुडेन्ट फीमा गएँ। अब स्टुडेन्ट फीमा गइसकेपछि यहाँ के छ भन्दाखेरि आयुष चौधरीको हेर्नुहोस् त यहाँ 1,72,000 देखायो देखेन यहाँनिर ड्यु भनेपछि 1,72,000 देखाए। अब यहाँ 1,72,000 सबै देखायो, तर यहाँ तिरेको वैशाखमा, जेठमा, असारमा होइन, साउनमा सबै यसरी देखाउँछ हेर्नुहोस् हो, सबै महिनाको देखायो। अब मलाई के त तिरेको पनि देखाउनु छ। अब यहाँ पेड अहिले 0 छ हेर्नुहोस्। अब मलाई तिरेको उसले कति देखायो त भन्दाखेरि 55,500 रुपियाँ तिर्यो हो। अब मैले के त यसरी गरिदिएँ ल। अब 55,000 रुपियाँ तिर्यो भनेपछि म यसलाई नो गरिदिएँ रिपोर्टमा। अब मैले फेरि यसलाई ब्याक गरेँ। अब मैले के त यसमा अझै ब्याक गरेँ। अब स्टुडेन्ट फीमा आएँ। अब हेर्नुहोस् त यो आयुष चौधरीको 1,16,950 देखाएको छ ड्यु। अब यसमा गएर हेऱ्यौँ भने के त यहाँ पेड भएको पनि देखाउँछ हेर्नुहोस् त, कति पेड भएर छ, कति त भन्दाखेरि पेड 55,500 रुपियाँ पेड भएको छ यहाँनिर बिचमा हेर्नुहोस् त, यो बिचमा छ, यो राइट साइडमा। अब ब्यालेन्स यति देखाएको छ। यसरी हामी यो कहिले तिरेको छ भन्ने कुरा यहाँनिर छ। यो वैशाख जेठ असारमा ड्यु ब्यालेन्स छ, तर असारमा आएर तिरेको यसरी देखाएको छ। यसरी पेड भएको हेर्नु त असारमा होइन, पेड भएको 55,000 रुपियाँ भनेपछि हामीले यसरी हेर्न सक्दछौँ यो रिपोर्ट महिनापिछेको ड्यु र त्यसको तिरेको रकमलाई यसरी प्रष्टसँगले देखाइदिन्छ। भनेपछि यो ड्यु ब्यालेन्स हो। अब कुनै विद्यार्थीको पार्टिकुलर विद्यार्थीको हेर्नु पर्यो भने हामी विद्यार्थीको नाम सर्च गरेर हामी गर्न सक्छौँ होइन। आयुष चौधरी, आयुष चौधरी हो, आयुष चौधरीको यसरी सर्च गरेर हेर्ने, अथवा कुनै क्लासको फिल्टरमा गएर कुनै क्लासको पर्टिकुलर क्लासको गएर यसरी क्लिक गरेर हेर्न पनि हामी सक्दछौँ। भनेपछि यो चाहिँ हामीले के गर्यौँ भन्दाखेरि विद्यार्थीको फी हेऱ्यौँ। टिचरले अहिले एडमिनले भनौँ स्टुडेन्टको फी हेर्न सक्यो। अब अर्को हामी हेर्दैछौँ के भन्दाखेरि स्टुडेन्टको एटेन्डेन्स पनि एडमिनबाट। अब मानौ तपाईँको जस्तो हाम्रो एउटा स्कुलको प्रिन्सिपल स्कुलमा हुनुहुन्न, बाहिर हुनुहुन्छ, आज कति विद्यार्थी को को विद्यार्थी प्रेजेन्ट भएछन् एब्सेन्ट भएछन् क्लास वाइज रूपमा हेर्नु पऱ्यो भने के त स्टुडेन्ट एटेन्डेन्समा गएर उहाँले क्लास वाइज हेर्न सक्नुहुन्छ।
अहिले यहाँ नर्सरीको यहाँ एटेन्डेन्स गरेको देखिएन। अब यहाँ चाहिँ तपाईँको अघि हामीले चाहिँ 9 को गरेका थियौँ, 9 को गरेका थियौँ, 9A को गरेका थियौँ। हेर्नुहोस् त, 9A को एटेन्डेन्स यसरी देखाइदियो। हेर्नुहोस् त, 6 जना प्रेजेन्ट रहेछन्, 3 जना चाहिँ एब्सेन्ट रहेछन् भन्ने कुरा प्रष्टसँगले यसले के गरिदियो त देखाइदियो रिपोर्ट। भनेपछि एटेन्डेन्सबाट हामीले के गर्न सक्यौँ, एउटा टोटल विद्यार्थीहरूको चाहिँ क्लास वाइज रूपमा रिपोर्ट हेर्न सक्यौँ, जसले गर्दा के हुन्छ हाम्रो यो सजिलैसँगले कति विद्यार्थी एब्सेन्ट रहेछन्, कति विद्यार्थी प्रेजेन्ट रहेछन् भन्ने कुरा एडमिनबाट थाहा पाउन सकियो। अब विशेष गरी यसमा धेरै कुराहरू, अझै कुराहरू हामी अर्को भिडियोमा देखाउनेछौँ। अहिलेलाई हामीले चाहिँ विशेष गरी यो टिचरको लागि फोकस गरेको कारणले गर्दा टिचरलाई हामीले केही कुरा देखायौँ टिचरको लागि, र एडमिनको लागि चाहिँ न्यूनतम कुराहरू हामीले देखायौँ। र अर्को भिडियो हामी के त अर्को भिडियोमा एडमिनको लागि एडभान्स कुराहरू जस्तै डे बुक भयो, एडमिनको लागि डे बुक भयो, त्यस्तै एडमिनले पनि मार्क्स इन्ट्री गरेको कुराहरू भ्यू गर्ने कुराहरू भयो, त्यस्तै गरी अन्य कुराहरू फिचरहरू पनि हामी यसमा एडमिनबाट हेर्नेछौँ। टिचरले पनि कुनै विद्यार्थीको चाहिँ फिडब्याक दिने, होमवर्क दिने लगायत अन्य कुराहरू पनि हामी टिचरबाट कसरी काम गर्ने भन्ने कुराहरू हेर्नेछौँ। आशा छ यसबाट यहाँले कम्प्लिट कुराहरू बुझ्नुभयो। अब यसमा कुनै कुराहरू कन्फ्युजन भयो भने यहाँले सोध्न सक्नुहुन्छ। हाम्रो लागि सपोर्ट यहाँलाई हामीले भनिरहेका छौँ, हाम्रो सपोर्ट नम्बर यहाँनिर अभाइलेबल छन् नै, जतिखेर पनि यहाँलाई हामीले के त यो सपोर्ट नम्बरमा यहाँले कल गर्न सक्नुहुन्छ। हाम्रो सपोर्ट नम्बर यहाँलाई मैले दिनेछु नोटप्याड। जस्तो हाम्रो सपोर्टको नम्बर चाहिँ 98 4 55 33 000 यो नम्बरमा यहाँले जतिखेर पनि कल गर्न सक्नुहुन्छ। विशेष गरी बिहान 6 बजेबाट बेलुका 9 बजेसम्म यहाँले कल गर्न सक्नुहुन्छ। विशेष किनभने त्यति समयसम्ममा त यहाँका धेरै कुराहरू समस्या समाधान भइसकेका हुन्छन्। अब र नर्मल्ली हाम्रो स्कुलको प्रब्लम भनेको 10 बजेदेखि 4 बजे 5 बजेसम्म हाम्रा धेरै प्रब्लमहरू समस्या समाधान भइसकेका हुन्छन्। तर अब 98 5 11 53 038, अब यो त्यस्तै गरी अर्को 98 981 444 6675, कतिपयमा एनसेलकै नम्बर हुन्छ, त्यसले गर्दा एनसेल पनि हामीले राखेका छौँ। यो तिनवटा नम्बर विशेष गरी सपोर्टको नम्बर हो। यहाँले पहिलो प्राथमिकता यसलाई यो नम्बरलाई दिनुहोस्, त्यसपछि यो अरू अरू नम्बर पनि यहाँले गर्न सक्नुहुन्छ। किनभने र सकेसम्म यहाँले वाट्सएपको प्रयोग गर्नु हुन हामी अनुरोध गर्न सक्छौँ, वाट्सएपको प्रयोग गर्नु हुन अनुरोध गर्न चाहन्छौँ। किन भन्दाखेरि वाट्सएप नम्बरमा भइसकेपछि र यहाँले एकपटक कल गरिसकेपछि के गर्नुहोस् भन्दाखेरि यहाँले अब मानौँ के गरिन्छ भने हामीलाई समस्या परिरहेको हुन्छ, यसमा कल गर्यो फोन उठ्दैन, यसमा कल गर्यो फेरि त्यो तपाईँको फोन उठ्दैन भने हामी यसमा कल गर्छौँ। र हाम्रो टिमहरू के त भन्दाखेरि हाम्रो यहाँ तिनवटा नम्बरको मतलब त हाम्रो के हुन्छ भने सर्कल रूपमा फरक फरक व्यक्तिहरूलाई पुगेको हुन्छ भने यहाँ त वाट्सएप त मल्टिपल रूपमा चलाउन मिल्छ। विशेष गरी वाट्सएप नम्बरमा कल गर्नु भने यहाँले तुरुन्त चाँडो रेस्पोन्स हुन सक्ने बढी सम्भावना हुन्छ। र यहाँले एकपटक कुनै पनि नम्बरमा एकपटक इन्फर्म वाट्सएपमा कल गरिसकेपछि अथवा मेसेज गरिसकेपछि सपोर्ट भनेर मेसेज गरिदिएपछि हाम्रो सपोर्ट टिमले यहाँलाई सकेसम्म चाँडोभन्दा चाँडो यहाँलाई सपोर्ट गर्ने प्रयास गर्नुहुन्छ। र कुनै कुनै बेला के त अनफर्चुनेटली यहाँलाई सपोर्ट तुरुन्तै यदि अलिकता लेट भइदियो भने यहाँले फेरि पनि यहाँले कल गर्न सक्नुहुन्छ वाट्सएपमा एउटा नोटिफिकेसनको लागि। त्यसपछि तर एउटै नम्बरमा यहाँले किन भन्दाखेरि जस्तो यहाँले तिनवटा नम्बरमा कल गर्नु भने धेरै व्यक्तिहरूमा पुगिहाल्छ, अनि एउटा व्यक्तिले फेरि कल गर्नुहुन्छ, फेरि अर्को, किनभने एउटै व्यक्तिलाई 4-5 जना व्यक्तिले कल गर्नुपर्ने अवस्था हुन्छ। किनभने त्यो अवस्थामा त्यही भएर सकेसम्म चाहिँ एउटै नम्बरमा प्राथमिकता, जुन नम्बरमा तपाईँलाई कल गर्नु पर्छ त्यो नम्बरमा यहाँले, र यहाँलाई थाहा पनि छ मैले कसलाई रेगुलर रूपमा कल गरिरहेको छु भन्ने कुरा यहाँलाई नै लगभग लगभग थाहा छ, त्यसले गर्दा यहाँले गर्न सक्नुहुन्छ। सकेसम्म यहाँहरू प्रब्लममा नपर्नु होला, किनभने कतिपय स्कुलमा के देखिएको छ भने सफ्टवेयर लिइसकेपछि, अब सफ्टवेयर लिइसकेपछि त्यहाँ खासै चलाउनु हुँदो रहेन रहेछ। त्यसैले गर्दा सकेसम्म के त भने सफ्टवेयर चलाउनु पर्दछ र सफ्टवेयर अटोमेटिक चल्दैन, त्यसलाई जति धेरै चलायो त्यति धेरै आउँछ र हामीलाई थाहा हुँदैन कि यहाँले चलाउनु भएको छ कि छैन भन्ने कुरा, किनभने यहाँलाई प्रब्लम परेपछि अटोमेटिकली सोधिहाल्नुहुन्छ। त्यसले गर्दा सकेसम्म यहाँलाई प्रब्लम परेपछि प्रब्लम भएर नबस्नुहोस्, किनभने हाम्रो अहिले भिडियो अकाउन्टको लागि चाहिँ www.sathisoftware.com मा गएर त्यहाँनिर चाहिँ धेरैवटा भिडियोहरू हामीले त्यहाँ राखिदिएका छौँ। अहिले युट्युबमा पनि जानु पर्दैन, त्यहीँ युट्युबकै भिडियोको लिङ्क हामीले त्यहाँनिर राखिदिएका छौँ। साथीसफ्टवेयर.com जानुभयो भने तपाईँले त्यहीँ बसेर वान बाई वान भिडियो हेरेर अध्ययन गर्न सक्नुहुन्छ। र सकेसम्म भिडियो हामी किन हेर्नुपर्छ भन्छौँ भन्दाखेरि भिडियो हेरेपछि तपाईँलाई साना साना कुराहरू पनि पूर्ण रूपमा ज्ञान हुन्छन् र साना साना कुराहरू र कति स्कुलहरूमा प्रब्लम के देखिएको छ भने साना साना कुराहरूमा अल्झिनु भएको देखिएको छ। त्यसले गर्दा त्यो चाहिँ यहाँहरू नअल्झिनु होला। र कतिपय स्कुलहरूमा चाहिँ वास्तवमा सफ्टवेयर नजानेर अथवा एक्सल नजानेर अथवा फोटोसप नजानेर धेरै प्रब्लम भएको देखिएको छ। यदि यहाँलाई चाहिँ फोटोसप एक्सल राम्रोसँगले आउँदैन भने यहाँले चाहिँ यो www.bssgyan.com गएर यो कम्प्युटर ज्ञानको डेमो भिडियो एकपल्ट हेर्नुहोला। यो कम्प्युटर ज्ञानले चाहिँ तपाईँलाई कम्प्युटरमा विज्ञ बनाउँछ। जस्तो वर्डमा, एक्सलमा, पावर पोइन्टमा, फोटोसपमा तपाईँ एक्सपर्ट बन्न चाहनुहुन्छ भने तपाईँले यो bssgyan.com गएर त्यहाँनिर कम्प्युटर ज्ञानको डेमो भिडियो छ, कम्प्युटर ज्ञानबाट कसरी सिकिँदो रहेछ हामी कम्प्युटर भन्ने कुरा त्यसले सिकाउँछ र तपाईँलाई त्यो सेटिस्फाइड हुनुभयो भने तपाईँले त्यसलाई किन्न सक्नुहुन्छ, कम्प्युटर ज्ञान खरिद गर्न सक्नुहुन्छ। किनभने कम्प्युटर ज्ञानबाट तपाईँ घरमै बसेर कम्प्युटरमा एक्सपर्ट बन्नुहुन्छ। धेरै स्कुलहरूमा प्रब्लम के देखिएको छ भन्दाखेरि फोटोसप नआएर यहाँहरूले आफैले डिजाइन गर्न, अहिले हाम्रो साथी सफ्टवेयरमा अधिकांश कामहरू फुल्ली कस्टमाइज छ। यहाँले आफैले आइडी कार्ड तपाईँले डिजाइन गर्न सक्नुहुन्छ, यहाँले आफैले एडमिट कार्ड डिजाइन गर्न सक्नुहुन्छ, यहाँले आफैले चाहिँ के त धेरै कामहरू आफै डिजाइन गर्न सक्नुहुन्छ। त्यसले गर्दा अब त्यो ब्याकग्राउन्डको डिजाइन चाहिँ यहाँ आफैले जान्नुभयो भने सजिलो हुन्छ। किनभने हामीले प्रत्येक व्यक्तिलाई छुट्टै छुट्टै डिजाइन गरेर बस्दाखेरि के त यहाँको जस्तो क्वालिटीको डिजाइन त हामी गर्न सक्दैनौँ, किनभने यहाँको आफ्नै तरिकाको के हुन्छ कन्सेप्ट हुनसक्छ डिजाइनमा। त्यसले गर्दा सकेसम्म आफैले गरिदिनु भयो भने के हुन्छ, राम्रो हुन्छ, यहाँहरूलाई भोलि धेरै कामहरू यहाँले गर्न सक्नुहुन्छ। हो, हामी एकदम बिजी छौँ भन्छौँ र अरूले नै गर्दै हुन पाए हुन्थ्यो भन्ने चाहिँ हुन्छ, तर त्यो वास्तवमा हाम्रो लागि स्वास्थ्य फाइदाजनक हुँदैन। किन भन्दाखेरि हामीले जान्यौँ भने त हामी दक्ष बन्यौँ, भोलि चाहिँ जस्तो पनि काम डिजाइन गर्न सक्यौँ। विशेष गरी यहाँले चाहिँ एक्सल र फोटोसपमा चाहिँ दक्ष बन्नको लागि म अनुरोध गर्न चाहन्छु, यो बिएसएस ज्ञानबाट साथी सफ्टवेयर यो कम्प्युटर ज्ञानबाट चाहिँ फोटोसपमा पनि तपाईँ एक्सपर्ट बन्नुहुन्छ र एक्सलमा पनि एक्सपर्ट बन्नको लागि यहाँनिर डेमो भिडियोहरू छन्, त्यसबाट तपाईँले चाहिँ यदि तपाईँ सेटिस्फाइड हुनुभयो भने तपाईँ किन्न पनि सक्नुहुन्छ। यो खरिद गर्ने प्याकेज हो, यो चाहिँ यो कमर्सियल प्याकेज हो, यो फ्री अभाइलेबल चाहिँ हुँदैन र तपाईँले यसबाट के त घरमै बसेर दक्ष बन्न सक्नुहुन्छ। त्यो कुरो नि मैले यहाँलाई जानकारी गर्छु, किनभने कति स्कुलहरूमा एक्सलको कारणले गर्दा कति कुराहरू बुझिरहनु भएको हुँदैन, फोटोसप नआएर धेरै कुराहरूमा यहाँलाई समस्या परेको हुन्छ। र के हुन्छ भने जस्तो बिल डिजाइन गर्नलाई अब बिल हामीले नै डिजाइन गर्दै भन्नुहुन्छ यहाँले, र हाम्रो के हुन्छ भने सकेसम्म तपाईँहरूले डिजाइन गर्नुभयो भने तपाईँहरूको जस्तो क्वालिटी हामीमा हुँदैन, किनभने हामी भनेको र तपाईँहरू भनेको आफ्नो स्कुलको जुन फिल गरेर जुन किसिमको डिजाइन तपाईँले बनाउनु भएको हुन्छ त्यो जतिको अझै हुँदैन र त्यसलाई कसरी डिजाइन गर्ने भन्ने कुरा हामीले हेल्प त गर्छौँ। त्यो सबै कुराहरू यो bssgyan.com को जुन डेमोमा छ र त्यो डेमो हेरेपछि तपाईँले आफूले खरिद गरेपछि त्यसमा सबै कुराहरू फोटोसपको कुराहरू त्यहाँबाट सिक्न सक्नुहुन्छ। भनेपछि तपाईँको लागि एक्सपर्ट बनाउनको लागि सब कुराहरू यसमै छ। कम्प्युटरमा लर्न गर्नु पर्यो, bssgyan.com गएर कम्प्युटर ज्ञान खरिद गरेर तपाईँ प्रयोग गर्नुहोस्। स्कुलको चाहिँ प्रशासनिक काम, अकाउन्ट सम्बन्धी, इक्जाम सम्बन्धीमा सबै कुराहरू राम्रो बन्नु पर्यो, तपाईँ साथीसफ्टवेयर.com गएर चाहिँ तपाईँ साथी खरिद गरेर तपाईँ काम गर्न सक्नुहुन्छ। भनेपछि यी सबै कुराहरू यसमा अभाइलेबल छन् भन्ने कुरा हामीलाई लागेको छ। आशा छ यस भिडियोबाट यहाँले धेरै कुराहरू बुझ्नुभएको छ। कुनै कन्फ्युजन भयो भने तपाईँले सोध्न सक्नुहुन्छ। र हाम्रो यो साथी सफ्टवेयरको मार्केटिङको नम्बर अथवा सेल्सको नम्बर चाहिँ यहाँलाई म दिनेछु। यो सेल्सको नम्बर 9851350470, यो भनेको मार्केटिङ सेल्सको नम्बर हो। यहाँले हामीले जस्तो साथी सफ्टवेयर बिक्री वितरण गर्नु पर्यो भने हामी यही नम्बरबाट हामी विज्ञापन गर्छौँ, यही नम्बरबाट वितरण गर्छौँ। कसैको कलहरू विशेष गरी हामी यो लिन्छौँ र अर्जेन्ट अवस्थामा हामीले सपोर्ट पनि दिन्छौँ, किनभने अब कति स्कुलहरूलाई चाहिँ यो नम्बरमा थाहा नभएको अवस्थामा, त्यही भएर मैले यो नम्बर यहाँलाई दिएको हो। आशा छ यसबाट यहाँले धेरै कुराहरू बुझ्नुभयो र एउटा यहाँहरू पनि सिस्टममा बसेर यदि फलो गर्नुभयो भने सजिलो हुन्छ। हामीहरू पनि यहाँहरूलाई पूर्ण रूपमा सपोर्ट दिनको लागि बसेका छौँ। आशा छ यो सबै कुराहरू बुझ्नुभयो र एकपटक राम्रोसँगले यसलाई दोहोऱ्याएर तेह्राएर भिडियो हेर्नुहोस् र यो मोबाइल एपमा पनि तपाईँ राम्रो बन्न सक्नुहुन्छ। र मोबाइल एपमा धेरै फिचरहरू हामीले एड गरेका छौँ र एकैचोटि भन्दा पनि हामीले चरणबद्ध रूपमा यहाँलाई इन्फर्मेसनहरू दिँदै जानेछौँ, सिकाउँदै जानेछौँ र जे हामीले अहिले दिएका छौँ त्यही मात्रै अहिले प्रयोग गर्नुहोला र बाँकी कुराहरू हामी सबै कुराहरू जति यहाँलाई आवश्यकता पर्दछ सबै कुराहरू हामी दिनेछौँ भन्ने कमिटमेन्ट अथवा प्रतिबद्धतासहित आजको लागि यो क्लासबाट बिदा हुन चाहन्छु। नमस्कार।